जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।
नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। कार्यक्रममा हामी तपाईँका जिज्ञासा, गुनासा र समस्या लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण विषयवस्तु तपाईँमाझ राख्ने गर्छौँ, जुन दुईवटा विषयवस्तुलाई हामीले उठान गर्ने गर्छौँ। आज ती विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले गुनासा र समस्या पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, यो साता हामीले उठाएको एउटा महत्त्वपूर्ण विषय थियो जुन कोरोना भाइरससँग सम्बन्धित थियो, स्वास्थ्यसँग सम्बन्धित थियो। हामीलाई जिज्ञासा आएको थियो कि कोभिड-19 को सङ्क्रमण भएका व्यक्तिहरूले हिटर बाल्न हुन्छ कि हुँदैन, बन्द कोठामा हिटर बाल्दाखेरि केही स्वास्थ्यमा समस्या आउँछ कि आउँदैन, यो खालको जिज्ञासा आएको थियो। हामीले यो जिज्ञासा सम्बोधनका लागि सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दछौँ।
डाक्टर साहब स्वागत छ।
हजुर हजुर, धन्यवाद।
हजुर,
हजुर, धन्यवाद।
चिसो मौसममा प्रयोग हुने उपकरणहरूले कोभिडको जोखिम कतिको हुन्छ भनेर हामीलाई जिज्ञासा प्राप्त भएको थियो।
यो यस्तो छ, यो कोरोना भाइरस चाहिँ सामान्यतया जाडोमा अलिक बढी स्थिर रहन्छ भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ यो कोरोना फैलनमा चाहिँ चिसो मौसमले चाहिँ अझ थप मद्दत पुर्याउने भन्ने छ। त्यसमध्येमा फेरि हामीहरू चाहिँ परिवारमा लगायत अरू कोही व्यक्तिहरू पनि आयो भने अलिकति सँगै बसेर अलिक नजिक नजिक बसेर चाहिँ कुराकानी गर्ने त्यस्तो खालको चाहिँ गर्ने गर्दछौँ। र त्यसले गर्दाखेरि चाहिँ अब यो कोरोना भाइरस सर्न सक्ने सम्भावना रहन्छ भन्ने हो। र सँगसँगै चाहिँ अब चिसो मौसम भएको हुनाले थप अरू सङ्क्रामक रोग हरेक वर्ष देखिने, त्यसले पनि विशेष गरेर वृद्ध वृद्धाहरूलाई चाहिँ अलिकति समस्या अथवा जटिल अवस्थामा पुर्याएको भन्ने कुराहरू आइरहेको छ र पछिल्लो समयमा देखिरहेको पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो चिसो र कोरोना भाइरसको चाहिँ यो खालको सम्बन्ध भएको हुनाले कतै तपाईँ हामी कोही अरूहरूलाई पनि सङ्क्रमण भएमा विशेष गरेर चाहिँ दीर्घरोगी र वृद्ध वृद्धहरूलाई समस्या आउने हो कि भन्ने कुराहरू चाहिँ हामी अलिकति सतर्कता अपनाउनु पर्ने चाहिँ देख्दछौँ।
जस्तो हिटरहरू बाल्दाखेरि अथवा त्यसमा नजिकै हुन सक्ने सम्भावनाको कारणले गर्दाखेरि पनि त्यो सङ्क्रमण हुन सक्ने एउटा आकलन गरिएको हो।
यो नजिक अब किन भन्दाखेरि अब सबैले पक्कै पनि एक एकवटा हिटर बाल्ने त कुरा आउँदैन। त्यसमा अब धेरै धेरै भनौँ न परिवारको सदस्यहरूसँगै बस्ने र अथवा आगोहरू बाल्दाखेरि नै भनौँ न अरू छिमेकीहरू नै आउला। यस्तो अवस्थामा चाहिँ यो एकअर्कामा चाहिँ सङ्क्रमणहरू सर्न सक्ने सम्भावना रहन्छ भनेको, किन भन्दाखेरि जहिले पनि धेरै मान्छे जम्मा हुनु भनेको चाहिँ एकअर्कामा सङ्क्रमण चाहिँ फैलाउन सक्ने जोखिम चाहिँ बढ्नु हो।
जस्तो डाक्टर साहब, जस्तो पछिल्लो समय विकसित राष्ट्रहरूबाट भ्याक्सिनको विषयमा आएका सकारात्मक समाचारहरू पनि छन्, जुन हाम्रो लागि एउटा राम्रो पनि हो हुनको लागि, तर त्यसबाट पनि विभिन्न खालका प्रश्नहरू उठेका छन्। त्यो भ्याक्सिन प्रयोग लगाउन उचित हुन्छ कि हुँदैन भन्ने खालका कुराहरू र नेपालमा कहिले आउँछ भन्ने खालका कुराहरू पनि हामीलाई धेरै प्रश्नहरू आएका छन्। केही जानकारी छ यहाँलाई यो विषयमा?
हो, यो चाहिँ अब प्रयोग त अब गर्न नहुने भन्ने कुरा त भएन, यो राम्रो एउटा समाचार त हो आफैमा, तर कहिलेसम्म आउँछ नेपालमा र नेपालीहरूले जसलाई लक्षित जुन समूहहरू छ उहाँहरूसँग पुग्नलाई चाहिँ कति समय लाग्छ भन्ने कुराहरू, त्यसको त तयारी चाहिँ अलिकति भइसकेको जस्तो चाहिँ देखिँदैन। पहलहरू चाहिँ सायद आफ्नो ठाउँबाट भइरह होला। विभिन्न देशहरूले त आफ्नो नागरिकहरूलाई लगाउन पहिलो त अब जो उत्पादन गर्ने देश छ उनीहरूले आफ्नो नागरिकलाई पक्कै हेर्ला, त्यसपछि चाहिँ जसले चाहिँ यो खोपको पहिले नै एग्रिमेन्ट गरिसकेको छ उहाँहरूमा पठाउने सम्भावना बढी देख्छु। नेपाल चाहिँ अलिकति यो विश्व स्वास्थ्य सङ्गठन मार्फत पाउने जुन कोभ्याक्स भन्ने एउटा ऊ बनाएको छ, त्यो मार्फत चाहिँ लिन खोजेको जस्तो देख्छु। तर मलाई जहाँसम्म लाग्छ त्यसलाई मात्र पर्खिनु सायद अलिकति ढिलो होला। त्योभन्दा बरु चाहिँ अलिकति छुट्टै अब यो कूटनीतिक पहल अथवा कुनै च्यानलबाट अझ यसलाई चाहिँ सकेसम्म छिटो ल्याउँदा चाहिँ राम्रो होला। अब यो यसमा जुन भ्याक्सिनहरू छ टिका टिप्पणीको बारेमा हुन त अब धेरै कुराहरू थाहा छैन, यो पक्कै पनि भन्ने हो भने चाहिँ धेरै हतारमा ल्याउन लागेको भन्दाखेरि अतियुक्त चाहिँ नहोला। त्यसले गर्दाखेरि चाहिँ अब ठ्याक्कै के कस्तो अवस्था आउँछ भनेर भन्न नसकिए तापनि जुन थोरै जुन अहिलेसम्म गरिएको जुन एउटा जुन क्लिनिकल ट्रायलहरू छ त्यसले चाहिँ अब सकारात्मक प्रभाव पारेकै देखिन्छ, सायद त्यस्तै होला भन्ने अनुमान चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। यद्यपि अब मलाई जहाँसम्म लाग्छ अब जस्तो हाम्रो एसियामा विशेष गरेर चाहिँ भारतमा जुन कुनै खोप यदि केही गरी चाहिँ प्रभावकारी देखाउँछ भने सायद त्यस्तो खालको खोपहरू चाहिँ नेपालको लागि पनि उपयुक्त होला कि भन्ने हो। यद्यपि खोप अब सामान्यतया चाहिँ विश्वव्यापी रूपमा नै राम्रो होस् भन्ने कुराहरू आउँछ। कहिलेकाहीँ चाहिँ खोपको आफ्नो विशेषता हुन्छ, त्यसमा चाहिँ कस्तो कुन चाहिँ खोप हाम्रो नेपालको लागि चाहिँ उपयुक्त हुन्छ र आर्थिक भार पनि पर्दैन हो, त्यो खालको चाहिँ हामीले सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो यो तपाईँले पनि उठाइसक्नु भएको छ, भ्याक्सिन आएपछि लगाउन हतार गरियो भने त्यसले फेरि अर्कोतिर समस्या निम्त्याउने हो कि, सजगता अपनाउनु पर्ने हुन्छ कि भन्ने खालका पनि जिज्ञासाहरू छन्।
यो चाहिँ अब हुन त अब ठुलो अब सङ्ख्यामा लाउँदाखेरि को कस्तालाई कस्तो अप्ठ्यारो पर्छ भन्ने कुराहरू चाहिँ अहिले पनि भ्याक्सिन उत्पादन गर्नेले पनि भन्न नसक्ला। अब यो जति पनि हजारको हाराहारीमा गरेपछि चाहिँ अब यसलाई अलिकति आकस्मिक रूपमा प्रयोग गर्न दिने भनेर चाहिँ अब विभिन्न देशहरूले चाहिँ दिन सुरु गरेको छ। मलाई जहाँसम्म लाग्छ ती देशहरूमा लगाएपछि चाहिँ पक्कै पनि ती देशहरूबाट आउने जुन एउटा यो जुन यसको रिजल्ट छ, नतिजा छ, त्यो पक्कै पनि हामीले लाउनुभन्दा अगाडि धेरै हदसम्ममा चाहिँ थाहा पाउँछौँ जस्तो लाग्दछ मलाई। जसले गर्दाखेरि चाहिँ त्यस्तो धेरै तत्काल आत्तिनुपर्ने अवस्था त म देख्दिनँ। तर पनि अब यो खास गरी एउटा कुनै पनि खोप बनाएपछि चाहिँ लामो समयको एकदम कडा त्यसको चाहिँ निरीक्षणपछि अब लगाउने गरिएको छ योभन्दा अगाडि भने अहिले चाहिँ अब एकदम आकस्मिक रूपमा लगाउने कोसिस गरेको छ। सायद मलाई जस्तो लाग्छ हामीले लाउनुभन्दा अगाडि चाहिँ धेरै कुराहरूको बारेमा चाहिँ जानकारी प्राप्त भइसकेको हुन्छ र त्यसपछि चाहिँ अब तपाईँ हामीले अब लगाउने नलगाउने भन्ने कुरा त आफ्नो इच्छाको कुराहरू भयो।
हजुर, हामीलाई यो अर्को एउटा जिज्ञासा प्रश्न भनौँ, मलाई कोरोना सङ्क्रमण भएको थियो के अब मेरा लागि भ्याक्सिन लगाउन सुरक्षित हुन्छ?
हजुर,
यदि हुन्छ भने हामीले त्यो भ्याक्सिन कहिले प्राप्त गर्छौँ भनेर एउटा प्रश्न अथवा जिज्ञासा प्राप्त भएको थियो।
यसमा पनि अब मलाई लागिसकेको छ मैले लाउने कि नलाउने भन्ने जुन प्रश्न छ यो फेरि कोरोना भाइरस फर्केर फेरि अरू थप यो क्षति पुर्याउने हो कि भन्ने कुरासँग बढी सम्बन्धित हुन्छ। किन भन्दाखेरि कतिपय यस्ता भाइरस हुन्छ जुन चाहिँ एकपटक लगाएपछि जीवनभर नलाग्ने भन्ने खालकाहरू पनि हुन्छन्। तर यो भाइरसको बारेमा धेरै कुराहरू जानकारी अझ पनि प्रकाशमा आइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ हामीले हेरेका छौँ युरोपतिर फर्की फर्की अथवा मलाई जहाँसम्म लाग्छ इन्डियाको दिल्लीमा पनि दोस्रो लहर आएर पनि सकियो भन्ने कुराहरू आइरहेको छ। यो जुन लहर उकालो र ओह्रालो लाग्ने जुन सम्भावना छ त्यसलाई मध्यनजर गरेर चाहिँ खोपको बढी आवश्यकता परेको हो। र एकपटक लाउँदैमा अब तपाईँ हाम्रो शरीरमा जुन एउटा एन्टिबडी विकसित भएको हुन्छ त्यो कति लामोसम्म छ भन्ने कुराहरू अहिले पनि एकदम यकिनका साथ भन्न नसकिए तापनि 4-5 महिना अथवा कतिपयले त 5-6 महिना भन्ने गरेको छ अहिलेसम्म। त्यो त्यसपछि चाहिँ हाम्रो शरीरमा नरहने हो कि भन्ने कुराहरू पनि गरिरहेको छ भने होइन यो अलिक लामो समयसम्म पनि देखिन्छ कि भन्ने एक थरीको छ। त्यसले गर्दाखेरि अब छ छैन हुन्छ हुँदैन भन्नुभन्दा पनि अब यदि केही गरी खोपले साँच्चै नै अब यदि रहेछ भने पनि त्यसलाई बुस्टअप गर्नलाई भनौँ न पहिले नै भएको एन्टिबडीलाई बुस्टअप गर्ने हो कि यस्ता कुराहरू चाहिँ अहिले पनि अनुत्तरीय देखिन्छ। तर पनि अब अहिलेको लागि चाहिँ यो दोस्रो लहर तेस्रो लहर जुन लहर तलमाथि तलमाथि गरेको छ यसलाई चाहिँ कतै न कतैबाट चाहिँ सम्बोधन गर्नुपर्ने भएको हुनाले एउटा खोप एउटा यस्तो उपाय हुनसक्छ जसले चाहिँ यसलाई सम्बोधन गर्छ कि भनेर अब लगाउनु परेको हो। र सायद अहिलेसम्मको हाम्रो ज्ञानले पनि अब लगाउनु पर्छ भन्ने चाहिँ यद्यपि अब आगामी दिनहरूमा यो बारेमा थप जानकारीहरू चाहिँ आउनेमा म विश्वस्त छु।
अन्त्यमा जस्तो यो PCR परीक्षणको विषय र हामीले दसैँ तिहार चाडपर्व ठुला चाडपर्व मनाइरहँदाखेरि त्यस पछाडि चाहिँ भयावह स्थिति बन्न सक्छ, जोखिम बढ्न सक्छ, मान्छेहरूको आवाजावत र अन्य गतिविधिहरू पनि सञ्चालन भइरहँदाखेरि त्यसतर्फ चाहिँ हामी बढी सङ्क्रमित हुन सक्ने हो कि भन्दाखेरि यति बेलाको हाम्रो PCR report हेर्ने हो भने सङ्क्रमितहरू अलिकति घटेको जस्तो देखिन्छ। के अब हामी सुरक्षित हुँदै गएका हौँ कि के हो नेपालमा?
मैले चाहिँ एउटा के भन्ने गरेको छु भन्दाखेरि चाहिँ दुई दुई प्रकारले हेर्ने गरेको छु। एउटा चाहिँ अवश्य पनि अब प्राकृतिक रूपमा कुनै पनि सङ्क्रमण प्रकोप या महामारी एउटा उत्कर्षमा पुग्छ र त्यो झर्छ नि, यो प्राकृतिक हो भने अर्को चाहिँ अलिकति हतार मैले किन नगरे भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब आजकल धेरै मानिसहरू चाहिँ अलिकति टेस्ट गर्न अनिच्छा जाहेर गरेको देख्छु मैले। त्यो भनेको अब पैसा लाग्ने नै छ।
ओहो।
अनि त्यसपछि फेरि आफ्नो अहिले चलिरहेको जुन व्यापार व्यवसाय छ, अब लागेको थाहा भयो भने 14 दिन अब फेरि छुट्टै आइसोलेसनमा बस्नुपर्ने अवस्था आउँछ, त्यसले पनि समस्या ल्याउँछ। भने अर्को कन्ट्याक्ट ट्रेसिङ चाहिँ पहिलाको स्तरमा अहिले चाहिँ धेरै न्यून छ अथवा सुस्त नै छ भनौँ, अथवा भएकै छैन कतिपय ठाउँमा। यसले चाहिँ कतै न कतै हाम्रो केसहरू चाहिँ छुटिरहेको त होइन भन्ने प्रश्न चाहिँ ल्याएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले मैले के भनेको छु, 2-3 हप्ताहरू हेर्न पाएँ भने यो साँच्चै नै नेचुरली भनौँ न प्राकृतिक रूपमा नै अब उत्कर्षमा पुगेर झरेको हो कि अथवा केसहरू लुकिरहेको नआएको भन्ने कुरा अलिकति केही स्पष्ट हुन्छ कि भन्ने कुरा हो। अहिले अस्पतालको पनि हामीले हेर्ने हो भने चाहिँ पक्कै पनि धेरै कम हुँदै गएको चाहिँ अवस्था छ। यो केही समय अगाडि मैले आफ्नो समकक्षीसँग पनि कुरा गरेको थिएँ, यो के हो साँच्चै घटेको हो कि के हो भन्दै गर्दाखेरि चाहिँ अब त्यसको लागि चाहिँ सायद 1-2 हप्ता 2-3 हप्ता नै कुर्दाखेरि अझ राम्रो होला, ताकि त्यो सङ्क्रमितहरू अथवा समस्या लिएर आउने क्रम जारी रहन्छ या साँच्चै नै अहिलेको भन्दा अस्पतालको जुन शय्याहरू छ खाली हुँदै जान्छ, यसबाट पनि हामीलाई अलिकति सहज हुन्छ भन्ने लाग्छ। यद्यपि अब तथ्याङ्कहरूले देखाए अनुसार चाहिँ अब एउटै सुरमा अब पहिलाको जस्तै निरन्तरता त्यही अब कन्ट्याक्ट ट्रेसिङदेखि लिएर मानिसहरू पनि अब टेस्ट गर्न जाने भएको भए पोजिटिभको रेट घट्ने बित्तिकै हामीलाई अलिकति भन्नलाई आधार हुन्थ्यो होला, तर ती व्यक्तिहरू अलिक आइपुगेको छैन कि कतै न कतै छुट्याएको छ कि भन्ने एउटा शङ्का अहिले पनि छ। र यदि त्यो सङ्ख्या नरहेछ भन्यो भने मात्र अलिकति हामीले नेचुरली चाहिँ बिस्तारै घट्दै गएको भन्नलाई अलिकति सहज हुन्थ्यो भन्ने मलाई लाग्छ।
यद्यपि हामी सुरक्षित भने छैनौँ।
यद्यपि अहिले पनि हिजो अस्ति पनि सायद 800, 900, 1000को हाराहारीमा त अब सङ्क्रमित देखिएको छ, त्यसमध्येमा लगभग आधा जस्तो त अब काठमाडौँमै देखिन्छ। त्यसले गर्दाखेरि सङ्क्रमण त अब फैलिरहेकै छ भन्ने कुरा हो, तर खालि यति हो कि तुलनात्मक रूपमा केही हप्ता अगाडि र अहिले किन फरक भयो भन्ने कुरा एउटा चाहिँ बहसको रूपमा अगाडि आएको छ। मैले चाहिँ त्यसलाई चाहिँ दुई प्रकारले हेर्छु, एउटा चाहिँ नेचुरली डिक्लाइन अथवा झरिरहेको त होइन भन्ने प्रश्न आफैमा छँदैछ भने अर्को चाहिँ फेरि होइन अब कतिपय मानिसहरूले विभिन्न कारणले गर्दा टेस्ट गर्न नआइरहेको पो हो कि भन्ने छ। यो दुईटा क्लियर हुनलाई चाहिँ
हुन्छ डाक्टर साहब, हुन्छ, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
यसै गरी यो साता हामीले उठाएको अर्को विषयवस्तु थियो यातायातसँग सम्बन्धित। जुन यातायातसँग सम्बन्धित विषयवस्तुका बारेमा हामीले यातायात व्यवस्था विभागसँग कुराकानी गरेका थियौँ। हामीलाई जिज्ञासा आएको थियो कि स्मार्ट लाइसेन्सको लागि नयाँ फर्म या भनौँ नयाँ परीक्षा कहिले खुल्छ र हामीले कहिले परीक्षा दिन पाउँछौँ र परीक्षा दिइसकेका छौँ जुन कोभिड-19 सुरु हुनुभन्दा अगाडि पास गरिसकेकाले लाइसेन्स लिन पाएका छैनौँ, अब हामीले लाइसेन्स कति समयमा लिन मिल्छ भन्ने खालको जिज्ञासा आएको थियो। यो विषयमा हामीले यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो अब हामीलाई जिज्ञासा आएको थियो कि सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा कहिले हुन्छ, जुन कोभिडका कारण रोकिएको छ, यहीँबाट कुराकानी सुरु गरौँ। कहिले हुन्छ परीक्षा?
धन्यवाद। यहाँले बडा समसामयिक प्रश्न सोध्नु भएको छ र यो प्रश्न हामीले धेरै सेवाग्राही महानुभावहरूबाट सुनिरहेका छौँ र हामीले व्यक्तिगत तौरबाट यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास पनि गरेका छौँ र नेपाल टेलिभिजनबाट धेरै दर्शकहरूलाई यो कुरा बताउन पाउँदा हामीलाई खुसी लागेको छ। यो विगत यो कोरोनाको कारणले भएको लकडाउन गत वर्षको चैत 11 पछि यो लाइसेन्सको सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन हुन सकेको छैन र यो अहिले चाहिँ लकडाउन खुलेपछि निषेधाज्ञा र त्यसपछि अहिले कम्प्लिट रूपमा जुन यातायात लगायतको सबै चाहिँ बजार खुलिरहेको अवस्था छ, यसका बिचबाट पनि अहिले चाहिँ यो नखुलिरहेको कुरा सही हो। तर के भने अब यो अहिले चाहिँ नि यो सवारी चालक अनुमति पत्र प्रदान गर्ने दायित्व अहिलेको सङ्घीय व्यवस्था अनुसार प्रदेश मन्त्रालयहरूको हो र यस सम्बन्धमा र हामीसँग चाहिँ खालि सिस्टम मात्रै छ, यसको सिस्टम मात्रै छ र जाँच लिने, कहिले खोल्ने, कसरी जाँच गराउने भन्ने कुरो सम्बन्धित प्रदेश सरकारहरूको भौतिक पूर्वाधार मन्त्रालयबाट यसको निर्णय हुनुपर्छ र उहाँहरूले निर्णय गरेर हामीले खुलाउँछौँ भनेपछि हामीसँग भएको जुन अनलाइन एप्लिकेसन गर्ने, इलेक्ट्रोनिकल्ली एप्लाई गर्ने हामीसँग सिस्टम छ यातायात व्यवस्था विभागसँग, त्यो चाहिँ हामीले खुलाइदिन्छौँ। र यसको बावजुद पनि हामीले चाहिँ नि प्रदेश सरकारहरूसँग हामीले निरन्तर सम्पर्कमा छौँ, समन्वय गरिरहेका छौँ र अहिले कोभिडको अवस्था भएको कारणले र अहिले अलिकति यो जाडोको सिजनमा अलिकति कोभिडको विस्तारको सम्भावना बढी हुने भएको हुनाले अलिकति ढिलो गरेर खुलाउँदा उपयुक्त हुन्छ कि सबैलाई भन्ने पनि हामीले त्यो लाइनमा छलफल गरिरहेका छौँ। तर यसै दिनबाट खुलाउने भन्ने अझै चाहिँ टुङ्गो नभएको अवस्था छ।
जस्तो यहाँनिर प्रदेश सरकारले केन्द्रलाई भन्ने, केन्द्रले प्रदेशलाई भन्ने, अलिकति कोअर्डिनेसनको कमीले गर्दा ढिलाइ भएको त होइन नि खोल्नको लागि?
होइन, कोअर्डिनेसनको कमी नभएको होइन, हामीसँग एकदम राम्रो कोअर्डिनेसन भइरहेको छ। हामी चाहिँ यही छलफलको क्रममा छौँ।
जस्तो अब अर्को प्रसङ्गमा जाउँ, हामीलाई जुन कोभिड सुरु हुनुभन्दा पहिले नै जुन स्मार्ट लाइसेन्सको कुरा थियो त्यो पास गरेकाहरूले बिचमा यातायात बन्द हुँदाखेरि हामी आउन पाएनौँ, लिन पाएनौँ, अब त्यो पछि लिन पाइन्छ कि पाइँदैन, कति समय म्याद रहन्छ त्यो लिनको लागि भन्ने खालको जिज्ञासा पनि छ। के हुन्छ यो विषयमा?
यो रिन्यूको मुद्दा पनि अघि हामीले छलफल गऱ्यौँ। यो चाहिँ नयाँ लाइसेन्सको कुरा अहिले चाहिँ हामीले यो रिन्यू गरेर जुन पुरानो लाइसेन्सलाई नवीकरण गर्ने कुरा छ, यो अहिले चाहिँ यो अधिराज्यकै 24वटा कार्यालयबाट यो सेवा प्रवाह भइरहेको छ। आफ्नो नजिक पर्ने ठाउँमा गएर यो लाइसेन्स रिन्यू गर्ने सेवा लिन हामीले विनम्र अनुरोध गर्छौँ। र यहाँले भने जस्तो विगत केही वर्षदेखि नै विभिन्न कारणले गर्दाखेरि हामी
हजुर हजुर, हामी सुन्दैछौँ।
सिस्टममा जाँदाखेरि अलिकति केही प्राविधिक रूपले यो रिन्यूको लागि एप्लाई गर्नेहरूको हामीले लाइसेन्स चाहिँ समयमा स्मार्ट लाइसेन्स प्रदान गर्न नसकेको विषय चाहिँ सही हो।
हजुर हजुर,
तर यो बिचमा यो लकडाउन र निषेधाज्ञाको समयमा हामीले लगभग 10-11 लाख चाहिँ नि लाइसेन्सहरू प्रिन्ट गरेर जुन कार्यालयबाट सेवाग्राहीहरूले एप्लाई गर्नुभएको थियो त्यो कार्यालयमा हामीले उपलब्ध गराएका छौँ। र अहिले खुलेपछिको पनि, अहिले यो लकडाउन खुलेपछि जसले चाहिँ रिन्यूको लागि एप्लाई गर्नुभएको छ उहाँहरूलाई हामीले एक महिनाभित्र चाहिँ उहाँहरूले एप्लाई गरेको कार्यालयमा अहिले कार्ड पठाइरहेका छौँ। अहिले भर्खरै पनि हामीले चाबेलको एकजना साथीले यहाँबाट कार्ड लिएर जानुभएको छ। त्यो चाहिँ अस्ति 10-15 दिन अघिसम्म त्यहाँबाट एप्लाई गर्नेहरूको यो गएको छ। अन्ततिर पनि अरूतिर बुटोलको, नेपालगञ्ज, धनगढीहरूको पनि हामीले यसरी चाहिँ एक महिनाभित्र सम्बन्धित कार्यालयमै पठाउने व्यवस्था गरेका छौँ।
त्यो जति समयमा आएर लिएर गए पनि हुन्छ, आफूलाई अनुकूल पर्ने समयमा।
अब सम्बन्धित कार्यालयले वितरण गर्ने काम सम्बन्धित कार्यालयको हो। यहाँले जुन कार्यालयबाट एप्लाई गर्नुभएको छ त्यही कार्यालयमा गएर लिनुपर्छ। हामीले एक महिनाभित्र उहाँहरूले एप्लाई गरेको एक महिनाभित्र सम्बन्धित कार्यालयमा पठाइदिन्छौँ। त्यसपछि सम्बन्धित कार्यालयले चाहिँ अब कहिले गर्ने भन्ने कुरा सम्बन्धित कार्यालयबाट हुने कुरा हो। र सम्बन्धित कार्यालयहरू फेरि अहिले प्रशासनिक रूपमा हाम्रो यातायात व्यवस्था विभाग अन्तर्गत नभएर उहाँहरू अहिले प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हुनुहुन्छ। त्यस कारण अब हामीले पठाएको कति दिनभित्र वितरण गर्नुहुन्छ भन्ने कुरा हामीले डेफिनेटली भन्न सक्दैनौँ, तर उहाँहरूले पनि यथाशीघ्र गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब यातायात कार्यालयहरू बढी जमघट हुने, मानिसहरूको फ्लो हुने कार्यालयको रूपमा लिइन्छ, त्यहाँ सेवाग्राही धेरै आउने गर्छन् र पछिल्लो समय अलिकति यो लकडाउन खुलेपछि भिडभाड पनि देखिएको छ त्यहाँ। त्यो भौतिक दूरी कायम गर्दै काम गर्न अलिकति असहज भए जस्तो त्यो देखिएको छ। यसको व्यवस्थापनको लागि के गर्दै हुनुहुन्छ त्यो भिडभाड नियन्त्रणको लागि, जुन कोभिडको जोखिमबाट बच्नको लागि?
अब विगत 6-7 महिनामा यो विभिन्न खालको यातायात सेवा लिने सेवाग्राहीहरूले सेवा अवरुद्ध भएको कारणले यथासमयमा सेवा लिन नसकेर अहिले चाहिँ भिडभाड बढेको कुरा चाहिँ त्यो निसन्देह सत्य कुरा हो। र यसलाई व्यवस्थापन गर्नको लागि यसको दुई तिनवटा चाहिँ स्ट्राटेजीहरू छ। एउटा त हामीले चाहिँ त्यहाँ टोकनको व्यवस्था गरेका छौँ। अधिकांश कार्यालयहरूमा टोकनको व्यवस्था छ। दिनमा 200-300 जना कतिजनालाई दिने हो, त्यति नै टोकन प्राप्त हुने र त्यो टोकन लिएको मान्छे मात्रै त्यहाँ बस्ने र समय पनि त्यही अनुसार व्यवस्थापन गर्ने भन्ने भएको छ। र अर्को चाहिँ यो अहिले स्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार पनि त्यहाँ सेवा लिन जानेहरू पनि आफै पनि सतर्क हुनु पर्यो। धेरै भिडभाड आफूले पनि गर्नु भएन, मान्छे गएन भिड भएको, भिड धेरै छ भने भोलि जानु पर्यो, अर्को दिन जानु पर्यो। यसमा चाहिँ सबै सम्बन्धित कार्यालय र यो सेवाग्राहीहरूको पनि उत्तिकै दायित्व हुन्छ। त्यो दायित्व पुरा गर्नेतर्फ हामी कार्यालय र आम नागरिक सेवाग्राहीहरूलाई विनम्र अनुरोध गर्छौँ।
अनि हामी कार्यक्रमको अन्त्यमा छौँ। छोटोमा यातायातमा जुन बसहरूमा मानिसहरूको भिड देखिन्छ र त्यहाँ जुन कोभिडबाट जोखिमबाट बच्नका लागि जुन अपनाउनु पर्ने मापदण्ड अपनाएको देखिँदैन, तपाईँहरूको अनुगमनको पाटो कस्तो भइरहेको छ? हामीलाई यस विषयमा थोरै गुनासो आएको थियो, छोटोमा भनिदिनुहोस्।
हामीले यो निरन्तर हाम्रो दैनिक अनुगमन भइरहेको छ र हामीले दैनिक अनुगमनको क्रममा अब धेरै भिडभाड गरेर गाडी चलाएको अथवा यात्रुहरूले पनि मास्कहरू नलगाएको, बसमा चाहिँ सेनिटाइजरहरू नराखेको यस्तो पाइएमा हामीले उहाँहरूलाई भन्ने पनि गरेका छौँ। आवश्यकता अनुसार हामीले चाहिँ कारवाही पनि गर्ने गरेका छौँ। दिनमा हामीले यस्तो चाहिँ 10-15वटा 20वटा जति हाम्रो कारवाही पनि दिनदिनै भएको हाम्रो ट्राफिक प्रहरीसँग हामीले गर्ने अनुगमनको यो चाहिँ हामीसँग रेकर्ड पनि छ। हामीले हाम्रो साधन स्रोतले भ्याएसम्म, हाम्रो कर्मचारी स्टाफ साथीहरूको सबैले भ्याएसम्म र यो चाहिँ हामीले दैनिक अनुगमन गरेका छौँ। र यसतर्फ चाहिँ अघि मैले अघि पनि यहाँलाई निवेदन गरेँ, यसमा चाहिँ यस्तो सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूले पनि उत्तिकै ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्छ।
धन्यवाद छ यहाँको समयको लागि। दर्शकवृन्द, आज हामीले दुईवटा विषयमा तपाईँमाझ जानकारी राख्यौँ जुन स्वास्थ्यसँग सम्बन्धित र यातायातसँग सम्बन्धित थियो। तपाईँ पनि आफूसँग भएका जिज्ञासा, गुनासा र समस्या हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।